विश्वकै स्मार्टफोन प्रयोगकर्ताका लागि बहुप्रतीक्षित बनेको एप्पलको आइफोन 14 सार्वजनिक भएको छ। एप्पलले आइफोन 14, एप्पल वाच र एयरपोड्सका नयाँ मोडल सार्वजनिक गरेको छ। कम्पनीका प्रमुख कार्यकारी टिम कुक सहित अन्य नेतृत्वदायी ओहदाका कर्मचारीले नयाँ मोडलका विशेषताहरू बताएका छन्। क्यालिफोर्निया स्थित एप्पलको मुख्यालयबाट भर्चुअल रूपमा प्रोडक्ट लन्च गरिएको थियो। यसपटक एप्पलले आफ्नो स्मार्टफोनलाई भू उपग्रह सेटेलाइटमा जोडेको छ। नयाँ फोनमा कम्पनीले प्रयोगकर्ताको सुरक्षा र कनेक्टिभिटीलाई बढी महत्व दिएको छ। एप्पलको नयाँ मोडलको आइफोनमा दुर्घटना र भइपरेका बेला उद्धारमा सहयोग पुर्याउने फिचर समावेश भएको छ। मोबाइल नेटवर्क उपलब्ध नभएका ठाउँमा अलपत्र परियो वा सवारी दुर्घटनामा परेका बेलामा तुरुन्त सूचना तथा सन्देश पठाउन मिल्ने सुविधा आइफोन 14 का सबै संस्करणमा उपलब्ध छन्। एप्पलको फार आउट कार्यक्रममा आइफोन 14 का 4वटा मोडल, एप्पल वाचका 3वटा मोडल र एयरपोड प्रो सार्वजनिक गरिएको थियो। आइफोन 14 मा इमर्जेन्सी SOS via satellite सुविधा राखिएको छ। यसले फोन नलाग्ने र डेटा पनि नचल्ने अनकाउन्टर ठाउँमा सञ्चारको सुविधा दिन्छ। प्रयोगकर्ताले आफ्नो मोबाइल फोनलाई आकाशतर्फ फर्काएर भू उपग्रह मार्फत उद्धारकर्ता वा आफन्तलाई छोटो म्यासेज पठाउन सक्छन्। एप्पलले सुरुमा संयुक्त राज्य अमेरिका र क्यानाडामा मात्रै यो सुविधा उपलब्ध हुने बताएको छ। यसका साथै आइफोन 14 मा क्र्यास डिटेक्सन फिचर पनि समावेश छ। यो भनेको सवारी दुर्घटना भएमा यसबारे सुरक्षा निकाय वा उद्धारकर्तालाई स्वतः सूचना जाने सुविधा हो। आइफोन 14 को मूल्य $779 अर्थात् 1,01,000 रुपैयाँ, आइफोन 14 प्लसको $879 अर्थात् 1,14,000, आइफोन 14 प्रोको $979 अर्थात् 1,27,000 र आइफोन 14 प्रो म्याक्सको $1,079 अर्थात् 1,40,000 रुपैयाँ तोकिएको छ। आइफोन 14 र प्रो म्याक्समा डाइनामिक आइल्यान्ड भनिने डिस्प्लेको सिरानमा फोनका गतिविधि देखिने भिजुअल बोर्ड थप गरिएको छ। यसमा 48 मेगापिक्सलको क्यामेरा, 5G र ई-सिम चल्ने सुविधा समावेश छन्। कम्पनीले मोबाइलको ब्याट्री क्षमता बढाएको जनाएको छ। यसका साथै एप्पलले सिरिज 8, एप्पल SE र एप्पल वाच अल्ट्रा संस्करणका घडी पनि बजारमा ल्याएको छ। सिरिज 8 र एप्पल SE crash protected अर्थात् नरोकिने खालका छन् भने यी पानीमा पनि लगाउन मिल्छ। महिनावारी वा स्वास्थ्य अवस्थाको ट्र्याक गर्न यी घडी निकै उपयोगी हुने बताइएको।